So guys, welcome to the new vlog, new day, new vlog. आज चाहिँ हाम्रो थर्ड डे हो, आएन हाम्रो थर्ड डे हो। सो आज चाहिँ अजयको बर्थडे छ। अजयको बर्थडेको लागि चाहिँ बर्थडे केक तयार गर्नुपर्ने। अझ चाँडै उठ्यो, चाँडै उठ्नुपर्छ भन्दा भन्दै अझै आयनले मलाई नउठाइदिए भए अझै सुतिरहेको हुन्थेँ। सो 6, 6:30 भइसकेको छ। अब चाहिँ अझै केक बनाउनु पर्ने। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो अजयले पहिला नै देखाइसकेको छ, आयनको भ्लगमा नै आउँछ। मेरोमा चाहिँ कुकिङ रिलेटेड भिडियो मात्र आउँछ, एज अ साइड है, भ्लग आउँदैन। सो त्यही भएर योभन्दा अघिल्लो माछाको भिडियो तपाईँलाई कस्तो लाग्यो please do comment below, or I might know पहिला माछाको भिडियो आइसकेको हुन्छ। हामीले होल फिस हिजो अस्ति हिजो अजयले समातेको होल फिसको भिडियो आइसकेको हुन्छ त्यति बेलासम्म, अनि अझैको पनि लगतै आउँछ। सो या कस्तो लागिरहेको छ गाउँको भ्लग प्लिज भन्नु होला। अनि त्यही हो, अल्छी लाग्दा लाग्दा पनि अब केक चाहिँ बनाउनु पऱ्यो। Morning uncle.
Good morning.
अब हामी चाहिँ केकतिर लाग्नु पऱ्यो अङ्कल अजूको।
Hot water first.
हस् uncle, thank you so much. अब चाहिँ केकतिर लाग्नु पर्ला।
Okay.
आगोमा पकाइदिउँ क्या?
आगोमा हुन्छ।
अँ फाल्टै टेस्ट आउँछ होला नि त अङ्कल।
एउटा उयो यहाँ हुन्छ, यहाँ पनि आगो छ।
यता भित्रको चुलोमा पकाउनु पर्ला कि? अँ लु लु आगोमा पकाउने। आज फर्स्ट टाइम मैले प्रिमिक्स चाहिँ खोजेँ, कति ठाउँमा खोजेँ पाइनँ। अनि ब्राउनीको प्रिमिक्स युज गर्नु लाग्छ। सो अझैको it's more of brownie cake हुने भयो आज बर्थडेमा। सो अझैको नि फर्स्ट टाइम होला ब्राउनी केक काटेको बर्थडेमा। सो उसको लगभग 3-4 बर्थडे लगालग, पहिला मुस्ताङ गयो, अस्ति हस्पिटल बस्यो, कहिले कहाँ पुगिरहेको थियो, योपालि गाउँमा भयो। सो यो उसको बर्थडेवाला पनि इन्ट्रेस्टिङ स्टोरी छ, त्यो चाहिँ आमा आएपछि आमासँग सोधौँ है त। सो अहिले चाहिँ केक बनाउनुतिर लाग्यो। सो अघि मैले ब्राउनी मिक्स भन्नु यही नै हो है। यसमा दुईवटा एउटा सस, एउटा ऊ ससको लागि चाहिँ मैले उता मेरो काठमाडौँबाटै एउटा प्रिमिक्स ल्याएको छु। अब यो सानो मोल्डमा बनाउने कि ठुलो मोल्डमा बनाउने होइन नि त आएन, त्यही भएर हामीलाई यो धेरै चाहिँदैन। हामीले चाहिँ 1 पाउन्डकोमा बनाउने हो, यसमा राख्ने हो। सो आगोमा बनाउनु लागेको छु, ओभन भइदिए सजिलो हुन्थ्यो मलाई। सो आगोमा बनाउनु लागेको छु। अब यसमा अन्दाज हुन्छ, यो कुरा खतरा मिठ पनि हुनसक्छ, यताउता पनि जान सक्छ, तर म सकेसम्म यसलाई खतरा बनाउनुतिर लाग्छु। केटाहरू हिजो फिस आयनको च्यानलमा आइसक्यो होला मम्मीमा। मर्निङ आमा, केक बनाउनु पऱ्यो नि केटाहरूलाई। आधी दिइहाल्छु म, आधी पुग्छ कि जस्तो लाग्छ, किनकि फुलिन्छ नि त अलिकति। अब अन्दाज हो यो, किनकि यो बेकरी प्रडक्ट भनेको चाहिँ हाम्रो जहिले पनि जोखेर बनाइन्छ कि। अब यस्तै हो गाउँघरमा चाहिँ कहाँ जोख्नु, अन्दाज गर्नु। अझै उठेन है आमा, ल ठिक छ, त्यसलाई सरप्राइजै हो। यसरी च्याप्टर लाएर यो बाँकी पछि बनाउनु मिल्छ, यसलाई साइड लगाइदिनु। अब यसमा मेन चाहिने भनेको यहाँ लेखेको छ, टेन्सन लिनु पर्दैन, बक्समा टक्क लाएर दुईवटा यो पुरा बनाउनलाई चाहिँ दुईवटा अन्डा अनि 80 ml पानी अनि 50 ml तेल भेजिटेबल। तर अहिले टेन्सन नलिनु अङ्कल। अब यो कप अन्दाजिफिकेसन हान्नुपर्छ। अब यसमा अन्दाज पनि कसरी हान्नु थाहा छ आएन?
कसरी चाहिँ?
म तिमीलाई सिकाउँछु। चम्चा लिने, एउटा टेबल स्पुन भनेको लगभग 5 to 6,
घिउ लानु, घिउ यसरी राख्नु न यहाँनिर, अनि त्यसपछि काट्नु। अनि
एउटा टेबल स्पुन भनेको 5 to 6 ml हो क्या। अब हामीलाई कति चाहिन्छ पानी? 80 ml भनेपछि आधी 40 भनेपछि
घाँसी नलागेको दाँतहरू
कति कति हाल्नु पऱ्यो? 5 4 20 होइन त, 5 8
5 4 20, 5 8 चाहिँ 40।
40 भनेपछि 8 1 2 3 4 5 6 7 8।
घिउ चाहिँ अस्ति चाहिँ 4000 ल्याएको थियो जति एक जम्बु 1400 रुपियाँ, 700 रुपियाँको 1 किलो हुन्छ है त्यो।
सो अलिकति बढी यो पछि थप्नु मिल्छ, फेरि अहिले जाने भएर बढिहाल्यो भने बिग्रिन्छ।
कति पुगाले भर्छ?
ल यदि मिक्स गर्दै गरौँ, अनि तेल आएपछि तेल पनि मिक्स गर्नु।
चार पुगा पुग्छ के दुःख छ त्यति?
सो अन्डा एउटा सिँगै झ्याप्पै पुगेन भने हामी पुरै बनाइदिन्छौँ।
गरिब मान्छेहरूलाई
त्यसले यस्तोमा नाप्नुपर्छ भने डाइरेक्ट हुन्छ।
होइन, अहिले त्यो चम्चाले गर्नुपर्छ डाइरेक्ट, त्यो अलिकति अन्दाज हुँदैन अङ्कल, समस्या हुन्छ फेरि अन्दाज भएन भने त नि केक त।
त्यही त यसमा नाप्नु पऱ्यो होला होइन?
अनि हजुर होइन चम्चाले अलि एक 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 थोपा गरेर नाप्छु, किनकि यसलाई लगभग 50 भनेपछि 25, यो आधी मात्रै हालेको छु कि मैले, फुलिन्छ क्या नत्र धेरै ठुलो नफुलोस्
चम्चाले हो।
म यहाँ हालिदिउँ त्यसो भए चम्चाले उ गर्नु सजिलो हुने गरेर।
भनेर, अनि चाँडै पनि पाक्छ। होइन यसले समातिहाल्छु नि म। लु आएन फेरि तिमीले फेरि मद्दत गर्नुपर्ने भयो।
आयान बिचरा ब्लग एडिट गर्दैछ, मैले डिस्टर्ब गराएको रहेछु भाइलाई। सो टेन्सन लिनु पर्दैन, ल दिनु अब टिपी पारिहाल्छु म।
अजयको लुगा कहाँ फालेछ?
सो 50को आधी 25 भनेपछि यसलाई 4 चम्मच मात्र हालौँ है त।
अजयको लुगा कहाँ कहाँ भयो?
उतै कुलमै
पर किन बौलाएको तिमीहरू? सबैको कि उसको मात्रै?
उसको मात्रै, म त कहाँ फाल्छु,
बाजीकै भतिजो भयो नि यो पनि।
क्या हो धारामा यहाँ राख्नु त ल,
धारामा फालेछ पानी।
उसलाई त म त
तर कालो छ है।
होइन केही फरक पर्दैन आमा, झ्याप्प यो भयो भने चल्दैन नि त।
लु
आमाले त आइडी लगाइदिनु भयो है। गाउँघरमा मजाले यो जुटको के भन्छ यसलाई, जुटको भन्दैन,
हाम्रो त त्यस्तै कालो बन्यो। ए त्यो चिया तल मकै छरेको छैन हौ त्यसको
मकैको खोसेल्टाको
मकैको खसेल्टाको, हाम्रो माथि फलामको। सो यति हो, धेरै टेन्सन लिनु प्रिमिक्समा सजिलो छ क्या आमा, टेन्सन लिनु पर्दैन। म अलिक एउटा टेन्सन दिन्छु। हामीसँग पिठो छ त,
पिठो मैदा
के को
मैदा छ, ए ल्याउनु त,
छ, मैदा छैन आमा?
किनकि बटर पेपर ल्याएन नि त आएन मैले। अनि बटर पेपर ल्याएन भने के हुन्छ त, टाँसिन्छ फेरि, यो यता टाँसिन्छ, यो खप्लक्क निस्किँदैन। अब यसमा के गर्नु थाहा छ आएन, खर्लक्क लाएर अलिकति तेल लिने होइन, अनि यसमा राख्ने, बुझ्यौ?
काकाको गयो भतिजोले त लुगा धारामै छोडेछ त।
अनि यसरी यो गर्ने
काका भतिजोले त पानी त हो कि
नल्याउने भयो, नल्याउने भयो।
हातले
के के लाग्छ त्यो कहाँ फ्याँक्ने हुन्छ त्यसरी?
यसरी
हुँदैन, त्यसरी गर्नु हुँदैन।
यसरी थोरै
लु यहाँ छ स्केलले लाग्ने
त्यही खालको धाराको पनि त टाढो छैन, अब कहिले जाने?
एक चम्चा दिनु त। अङ्कललाई काम गराएँ मैले बिचरा,
एकदम।
त्यसरी आफ्नो माझेको लुगा फ्याँक्नु हुँदैन नि।
सबभन्दा एक्टिभ अङ्कल हो अप्सन।
ल
यो गऱ्यो भने चाहिँ यसलाई नन स्टिक बनायो कि हो, बढी भइसक्यो। यसलाई चाहिँ यसरी नन स्टिक बनाउने हो। पहिला पहिला कहाँ बटर पेपर हुन्छ त नि, यस्तो गर्ने, बुझायो नि। अलिअलि बेकरी अहिले पनि सिक्दैछ है मसँग बसेर। यो भयो भने चाहिँ टाँसिनु क्या। काका दङ्ग परेर हेर्नुपर्छ। काका ठिक छ नि, मर्निङ ठिक भइरहेछ नि?
त्यही डाम्दै खान्छ, खेतालालाई पनि त्यही डाम्दै दिँदै अब त
यो एक्सेस निकाल्ने, अब केही गर्नु पर्दैन। टर्लक्क यो मिक्सरलाई ए मिक्स भएछ नि यहाँ साइडतिर आयो नि। अल्छी त लागेको छैन नि मुला दाइ,
हजुर दाइ। छैन।
कसको फोन बज्यो?
एडिट गरेर थिएँ भन्दा गाली गरेर।
निरुको हो? ए मेरो रहेछ।
हो ल
कसको फोन बज्यो? निरुको हो भन्छु। बाउ नमस्ते।
मलाई गर्नुभयो होला, उठेन अनि यता गयो माथि
थोरै बन्छ, मिठो बन्छ, धेरै खाने बिग्रिन्छ है।
हिजो त खुसी लाग्यो त। त्यो अजयको लुगा ल्याउनु पर्छ
लु पख,
हजुर आमाजी नमस्ते।
कहाँ उतातिर पारेछ नि उसले झन्।
यता ल्याउनु त के भन्नु रहेछ आमाले?
ए फोन माथिबाट यता बात गर्नुहोस् आमाजी।
आमाजी भन्नु त माथिबाट चार्जमा थियो,
अझैले हिजो गाली गर्दै थियो, आमा बाउले चाहिँ फोन कहाँ हाल्छ भन्दै।
चार्जमा थियो।
ल
यहीँ बोल्नु न, म गर्छु एकछिन।
लु यो चाहिँ अलिकति फुल्छ है। सो थोरै खाने, मिठो खाने, धेरै नखाने, बिग्रिन सक्छ। फेरि हामीले आगोमा पकाउन लागेको आयो नि होइन, टेम्परेचर के कस्तो हुन्छ थाहा हुँदैन, त्यही भएर टेन्सन। अब आगोमा कसरी पकाउँछ सोचिरहेको यो केटाले, न डाइरेक्ट आगोमा हाल्यो भने डर छ होइन, आएन डाइरेक्ट आगोमा हाल्नु नहाल्ने। हामीले सिलावरको त्यो भाँडा हुन्छ नि ठुलो, ठिक बटम प्यान राख्ने, अनि त्यसको माथि यो दुईवटा ट्याक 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 हालिदिने, अनि त्यसको माथि हाल्ने। यो धेरै चलाउनु हुँदैन, चलायो भने गयो फेरि है त। ल अब त्यहाँ राखेको देखाउँछु म हात धोएर। यो चाहिँ बेक गर्नुलाई है, यसरी यो डाइरेक्ट हिटमा राख्यो भने चाहिँ डढिहाल्छ कि। सो यो नडरोस् भनेर यसरी यो राख्ने, अनि यसको माथिबाट त्यो अघिको ब्याटर हाल्ने। एकछिन तातोस्, यो एकछिन तातोस्, बफिन्छ।
अनि पानी राख्नु।
अनि त्यसको माथि छोप्नु पर्ने पनि चाहिन्छ अङ्कल। सो एकछिन राख्यौँ। अब यसलाई चाहिँ निकाल्नु पर्ने। अब निकाल्ने चाहिँ कसरी, एक चिम्टाले निकाल्छु। यो मजाले ओभनवाला बफिसक्यो होइन। अब यहाँनिर चाहिँ हामीले यो अघिको ब्याटरलाई, ओहो पोल्ला फेरि यार, टेन्सन छ। सो अघिको केक ब्याटर राख्ने, अनि इन्डाइरेक्ट हिटमा ओभनवाला फिल दिने यसलाई। फेरि धेरै चलाउनु हुँदैन, खसिराख्ला फेरि बगलक्कै। सो यसरी हामीले राखेर माथिबाट जे भए पनि गरुङ्गोले ढ्याप्पै छोड्नुपर्छ। सो जे भयो भने गरुङ्गो भने अहिलेको लागि एकैटले हालिदिन्छु। लु यसरी ढप्प भयो भने हावा कहीँ गएन अनि दामी भयो। सो अबको 45 मिनट्समा एकचोटि चेक गर्छु, अनि ठ्याक्क हुन्छ होला I guess है त। सो 15 मिनट एक्स्ट्रा पनि राख्यो अङ्कल।
यस
तपाईँको पुत्रलाई यसो सरप्राइज दिउँ न। लु यो चाहिँ ब्राउनी हो है, फेरि यो अलि हेर्दाखेरि कालो देख्ला, यो चाहिँ चक्लेटवाला ब्राउनी हो अनि मिठो हुन्छ यो।
दामी खतरा
अब यसलाई अझै डेकोरेट गर्ने हो भने चाहिँ चक्लेट सस बनाउनु पर्ने छ। अघि मैले जुन तेल सेल उडाएको थिएँ नि होइन, अब यो राख्ने बित्तिकै सबै जान्छ क्या।
खान खोज्छ नि भाइ, ढिँडो भात। अस्ति 10 जना आए एक ग्रुपमा के, हामी त खाना भेट्दैनौँ नि त, खान्छन् भनेर।
अब मोमेन्ट अफ ट्रुथ हो यो चाहिँ।
ओ यो यति साह्रो
ए अलि टाँसेछ तर यो मुनि हो, यो माथि हो।
राम राम भाइ, स्टाफको भात सबै, त्यो फ्राइड राइसको भात सबै।
मोटर बाइकमा
चोके चोके यो चाहिँ चोके चोके।
यसलाई टाल न त्यो यतापट्टि टाल्दा मिलिहाल्छ नि।
हजुर होइन ठिक छ, यो अलिकति चोके चोके भाँडोले खायो यो। अब यताबाट माथिबाट चक्लेट लगाइदिनु सकिगयो नि। अब चक्लेट मेल्ट गर्नलाई चाहिँ मैले पानी गर्छु क्या, यहाँ पानी उहेर छ, यो पानी उम्लेपछि त्यो चक्लेट खै कहाँ छ भने कहाँ
ल है, कता कता के के है, हामीलाई त आउँदैन है। कताको ढिँडोहरू देखेको छ हौ, त्यस्तो मात्रै हामीले त।
जहाँ पाए
लु यो चक्लेट राख्ने अनि गर्ने।
अनै उड्दै उड्दैन क्या, टेकअपै हुन्न क्या।
ल अब सिधै अझैको बा। सो यो चाहिँ हामीले माथि टपिङ गर्नलाई अब बिचरा क्रिम स्रिम फिटिराख्न अब मिल्दैन यहाँ, त्यही भएर यसलाई सर्लक्क पगालेर त्यहाँ माथि चाहिँ टपिङ गर्ने।
ल है,
बर्थडे बोय के गर्दैछौ? लु
त्यो तपाईँले चाहिँ जुकाले डसेको
यो अब आऊ आयो ल है आमा।
ल है,
है। एकछिन अजय आएको छैन।
होइन यो त माथिबाट मात्रै राख्ने हो, समस्या पर्दैन।
ए अजय
ड्रोन राख्दैछ।
ए पोलो
बस्यो भन्नु नि भाइ।
यो चाहिँ माथिबाट आयान ठिक छ नि एङ्गल।
आमालाई अब बिचरा सक्दैन भनेर पठाउने 2-4 महिना अहिले बिपी बढेर कहाँ पुगेको अहिले के आए गाउँ आउनु बित्तिकै।
चक्लेट सस
अनि हेर्नु त मारेको मान्छे अहिले फुस्यो हिँडेर एक्लै बजार गरेर आउँदो रहेछ। यत्रो बजार गरेर एक्लै आउँछ।
अब यसलाई यसरी
आनन्द र त रोप्नु पनि भयो, एकछिन त मन थाम्नु नसकेर रोपे पनि।
लु बोजू ठिक छ नि केक गजब भयो।
आमा
गजब, एकदम ठिक।
काका हेर्नु है तपाईँको बधाईको है
भति
के हुँदैछ अलिक सर?
यहाँ तिम्रो बर्थडे सरप्राइज केक है,
ल फेरि
दामी छ त हौ।
दिनु पर्यो यति दखल त, अनि कहाँ मजा आउँछ त। अब यो ओर्न ल यो त काम। ल है क्यान्डल खै त मैले ल्याएको,
हुन लु कता है, म त देखेको छुइनँ है क्यान्डिडले।
लु ल मैले ल्याएको छु। यहाँतिर कहाँतिर हुनुपर्ने? बाउ कहाँ जानु हो?
अत
कफी फ्लेभर चक्लेट खान्छौ? यो कफी फ्लेभर चक्लेट खान्छौ?
होला है,
केही खाँदैन भन्छ त आएन, के हो समस्या भयो क्या?
अझ उको छैन पर्सेको।
डिजाइन बुझ्यौ? डिजाइन
सो यहाँ चाहिँ बर्थडे केक पनि बनाइसकेको छ निकेशले।
के को गर्नु पऱ्यो
होइन, यो त माथि काट्ने भन्दैछ त,
हो? कहाँ काट्ने र? के गरौँ?
दिदीकोमा त्यो लगेर काट्ने भन्दै
अँ त्यो गर्दा नि ल।
ए लु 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 लु,
त्यो पलङ चाहिँ छेउमा गरेर काट न। साथीले
कति पछि तिमीले बर्थडे दिदीसँग बनाउनु पायो ल, यस्तो हो कुरो।
अनि जुनामा लाउने
10 वर्ष।
अनि अलिकति चाहिँ उता हाम्रो दिदीलाई भाग दिनु पऱ्यो यसलाई।
र त जुनामा भाग लाएर जुना।
ल
अब
happy birthday to you,
Happy birthday to you, happy birthday to you,
कस्तो केटाकेटी जस्तो फिल हुँदो रहेछ।
happy birthday
happy birthday to Jai, happy birthday to you.
ढोकाइ त।
दामी हो नि।
Hug गर, हग।
ल है ह्याप्पी Birthday.
Happy birthday to me साथी, thank you.